हुन्छ, हामी हितोपदेश 24 अध्यायमा हामी पल्टाउनेछौँ। हितोपदेश 24 अध्याय। अनि यहाँ चाहिँ बुद्धिमानी मानिस बलियो छ, अनि ज्ञान पाउनेले चाहिँ बल बढाउँछ, अनि बनाउने या निर्माण गर्ने त्यस्ता कुराहरूको बारेमा हामीलाई यहाँ बताएको हामी देख्छौँ यो अध्यायले। त्यसैले हामीले यो शीर्षक राखेर हेर्दै आएका छौँ, ईश्वरीय निर्माणको निम्ति चाहिने बुद्धिको बल। ईश्वरीय निर्माणको निम्ति चाहिने बुद्धिको बल। हामीले पहिला चाहिँ बुद्धिमा चाहिँ पवित्र पारिएको हुनुपर्छ एउटा व्यक्तिको हृदय मुक्तिबाट अनि पवित्र जीवनद्वारा। अनि हामीले दोस्रो मुख्य बुँदाको रूपमा चाहिँ हामीले हेऱ्यौँ, ईश्वरीय निर्माणको निम्ति बुद्धि ठिकसँग लिएर काममा लाउनुपर्छ, बुद्धिद्वारा चाहिँ बनाउने कुरा, अनि समझद्वारा चाहिँ स्थिर पारिने कुरा, अनि ज्ञानले चाहिँ असल असल कुराहरूले भरिने कुरा यहाँ हामीले देख्यौँ। अनि हामीले यतिसम्म स्वाद थाहा गर्नुपर्छ कि हामीलाई बुद्धिको ज्ञान चाहिँ महक जस्तो, महको चाका जस्तो लाग्नुपर्छ। अनि स्वाभाविक सवालले चाहिँ हाम्रो त्यस्तो हुँदैन। अनि पवित्र जन पनि संसारमा त्यतिकै डुल्नी हिँडेको जस्तो जियो भने त्यो स्वाद गुमाउन सक्छ, त्यो धमिलो बन्न सक्छ। तर हामीले चाहिँ त्यो स्वाद थाहा गर्ने गरी चाहिँ हामीले बुद्धिको ज्ञानमा चाहिँ जागो भएर हामी जिउनुपर्छ। अनि तेस्रो मुख्य बुँदामा चाहिँ हामीले यो हेऱ्यौँ, ईश्वरीय निर्माणको निम्ति बुद्धिमा सङ्घर्षहरू ठिकसँग सामना गर्दै जित्नुपर्छ। बुद्धिमा सङ्घर्षहरू ठिकसँग सामना गर्दै जित्नुपर्छ। अनि हामीले हेरेका थियौँ यहाँ असल सल्लाह, बुद्धिमानी सल्लाहद्वारा चाहिँ युद्ध गर्नुपर्छ भनेर। अनि युद्धको खाँचो पनि हामीले त्यहाँ याद गर्यौँ। भौतिक रूपले सबै युद्ध चाहिँ न्यायोचित हुँदैन, तर न्यायोचित युद्ध पनि हुन्छ राष्ट्रिय सवालमा। अनि तर आत्मिक रूपमा अनि हाम्रो जीवन जिउने क्रममा चाहिँ हामीले लड्नुपर्छ, नत्र भने हामी ईश्वरीय जीवन जिउन सक्दैनौँ। अनि त्यसपछि यहाँ 10 पद हामी थोरै छोएर अघि बढौँ। अब विपत्तिको दिनमा मूर्छित भयो भने, अङ्ग्रेजमा चाहिँ फेन्ट भनेको छ, अथवा हरेस खायो भने तिम्रो बल कम्ती छ। तिमी यदि कुनै कुराको विपत्ति आइपर्दा तिम्रो जीवनमा अनि तिमी चाहिँ हरेस खायो भने तिम्रो बल चाहिँ कम्ती रहेछ भनेर देखियो त भनेको होइन। अनि हामीले सोच्ने चाहिँ अवश्य विपत्तिको दिनमा चाहिँ हरेस खान सजिलो हुन्छ नि, हामीलाई त्यस्तो लाग्न सक्छ, तर राम्रो छैन भनेको। विपत्तिको दिनमा हामी हरेस खायौँ भने, मूर्छित भयौँ भने, किनकि त्यसले चाहिँ देखाउँछ तिम्रो बल कम छ भनेर। अब हामीले यो बुझ्छौँ, बुद्धिलाई जान्नेहरूसित चाहिँ यो कुरा भइरहेको छ। भनेको मतलब विपत्तिको दिनले चाहिँ हाम्रो वास्तविक बल कति छ भनेर देखाउँदो रहेछ। अनि अस्ति हामीले हेऱ्यौँ, अनि विपत्तिको दिनले चाहिँ देखाउँछ हामी कसमाथि चाहिँ हाम्रो बलको लागि भरोसा राखिरहेका रहेछौँ भन्ने कुरा। किनकि हामी हरेस खाने थिएनौँ यदि हाम्रो बल चाहिँ प्रभुबाट पाइरहेका थियौँ भने। तर हरेस खाएको मतलब चाहिँ तिम्रो बल कम छ, प्रभुबाट बल पाइरहेका रहेनछ भनेर चाहिँ यहाँ भनेको है। अनि हामीले त्यसपछि हेऱ्यौँ, बरु हामीले चाहिँ कमजोर हुँदा चाहिँ बलियो पारिनुपर्छ उहाँको प्रशस्त अनुग्रहले। पावलको पनि त्यसरी भए चाहिँ दोस्रो कोरिन्थी 12 हामीले हेरेका थियौँ है। त्यसैले आफ्नो बल अझ गर भनेको होइन, तिम्रो बल ठिक ठाउँबाट पाउन प्रभुबाट, किनकि हामी कमजोर हुँदा उहाँको अनुग्रह र सामर्थ्य प्रशस्त हुन्छ हामीप्रति। अनि त्यसपछि अब नयाँ हेरौँ हामी अब 15 र 16 पदहरूबाट। यहाँ सङ्घर्षहरू चाहिँ हामीले सामना गर्नुपर्छ, ठिकसँग त्यसमाथि विजयी हुनुपर्छ भन्ने हामी हेरिरहेका छौँ है। कुनै कुरा निर्माण हुने हो भने सङ्घर्षहरू हुन्छ, हामी चाहिँ जित्नुपर्छ बुद्धिको बलले। अनि त्यसैले यो अहिले तेस्रो मुख्य बुँदाको तेस्रो कुरा भयो। अनि 15 र 16 पदहरूबाट ईश्वरीय बलद्वारा फेरि फेरि पनि उठ्नुपर्छ। ईश्वरीय बलद्वारा फेरि फेरि पनि उठ्नुपर्छ। यहाँ 24:15 हामी हेरौँ है, 24:15 र 16 यहाँ यसरी भनेको छ, हे दुष्ट मान्छे, धर्मीजनको वासस्थानको विरोधमा ढुकेर नबस, उसको विश्राम स्थानलाई नलुट। किनभने धर्मीजन सातपल्ट लोट्छ तर फेरि उठ्छ, तर दुष्टहरू चाहिँ विपत्तिभित्र झाकिनेछन् अथवा लोट्नेछन्। अनि यहाँ एउटा कुरा म तपाईहरुलाई याद गराउन चाहेको चाहिँ 15 पदमा नि, हे दुष्ट मान्छेहरू भनेर यहाँ भनेको छ, त्यसरी लुकी नबस भनेर अनि नलुट भनेर धर्मीजनलाई, कि दुष्ट मान्छे, दुष्ट मान्छे भनेको छ, एकजनाको कुरा होइन। अनि अब दुष्ट मान्छेहरू ग्रुप ग्रुपमा पनि आइपर्छन्, समाजको रूपमा पनि विरोधमा उठ्छ, तर यहाँ चाहिँ एक एकजनाको कुरा यहाँ गरिएको हामी देख्छौँ। अनि एउटा दुष्ट मान्छेले चाहिँ वचनले चाहिँ चेतावनी दिएको छ, प्रभुले चेतावनी दिनुभएको भनेर पनि हामी बुझ्न सक्छौँ। एक एक गरी दुष्ट मान्छे हाम्रो जीवनलाई लुट्नलाई अनि हाम्रो विरोधमा उठ्नलाई आउँछ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। अनि एक एक दुष्ट मान्छेसित आफ्नो युक्ति पनि हुन्छ, होइन? जसरी मान्छेको दान पनि फरक फरक हुन्छ, अनि दुष्ट मान्छेहरू पनि फरक फरक युक्ति लिएर चाहिँ रचेर चाहिँ आफ्नो युक्तिले चाहिँ अब लुट्न खोज्छ। विरोधमा उठ्दै धर्मी जनहरूको, प्रभुका जनहरूको। अनि उनीहरूको यो युक्ति चाहिँ केमा चाहिँ अब काम गर्छ भने पवित्र जनहरूको पुरानो पाप स्वभावलाई उचाल्नलाई हो, जगाउनलाई। अनि त्यो पाप स्वभाव चाहिँ पहिलो यूहन्ना 2:16 यी शब्दहरूले पनि भनेको छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, होइन? जीवनमा के घमण्ड गर्न पाऊ अनि मेरो आँखाको चाहना, मेरो शरीरको चाहना, इच्छा चाहिँ पुरा गर्न पाऊँ। तर त्यहाँ पहिलो यूहन्ना 2:16 भनेको छ, ती चाहिँ पिताबाट होइन, संसारबाट हो। त्यसैले हामीमा चाहिँ त्यो संसारप्रतिको त्यो प्रेम चाहिँ जगाउन खोज्छ। है, यो दुष्ट मान्छे एक एक गरी आएर चाहिँ आफ्नो युक्ति लगाएर, अनि उनीहरूले त्यो युक्ति लगाएर हामीलाई यसरी जगाउन खोज्दाखेरि चाहिँ अवश्य राम्रा राम्रा शब्दहरूले पनि प्याकेज भएर पनि आउँछ, होइन? अनि के अरे, अनि प्रभुका जनहरूलाई दोस्रो कोरिन्थी 11:3 भने चाहिँ ख्रिस्टमा भएको सिधापना अथवा सरलताबाट चाहिँ भड्काउन खोज्छ। किनकि विश्वासको जीवनमा चाहिँ केही सरल भन्ने त्यस्तो कुरा हुन्छ, ईश्वरीय जीवन धेरै जटिल छैन, होइन? सिधापन हुन्छ अनि सरलता हुन्छ। अङ्ग्रेजमा सिम्पलिसिटी भनेको छ, सिम्पल भन्छ नि, होइन? त्यसबाट भड्काउन, होइन? अनि दुष्ट मान्छेले चाहिँ विरोध गर्दै लुट्न खोज्छ भनेर भनेको छ। अनि कतिपय चाहिँ नि यहाँ मान्छेहरूले के के गर्दाखेरि जानी जानी गर्छन् पनि, तर अन्जानमा पनि गर्छन्। यो यसरी असर पार्ने कुरामा। अनि कतिले चाहिँ यसरी लुकी बस्छन् झन् जानी जानी, जस्तो कि कैनलाई सम्झनुहोस्, आदमको जेठो छोरा, अनि उसले चाहिँ आफ्नो भाइ हाबिलसित दाहा गरेर, होइन, यसरी बोलाउँछन् बाहिर, अनि एक्कासी आइलागेको भन्ने हामी बुझ्छौँ, होइन? अनि पछाडिबाट आयो कि, अनि कैन जानी जानी गरेको धर्मीजनले चाहिँ थाहा त्यति नसोच्दाखेरि आइपर्छ लुकी बसेर, होइन? तर कतिपय चाहिँ अन्जानमा पनि गर्न सक्छन्। अब अन्जान भनेपछि निर्दोष त होइन, तर पत्रुस जो प्रभुको पट्टिमा थिए, तर उनले चाहिँ मत्ती 16 अध्यायमा प्रभुले जब म चाहिँ अब दुःख भोग्छु, मारिन्छु, त्यसपछि फेरि बौरी उठ्छु भन्दाखेरि पत्रुसले चाहिँ भनेका थिए, नाइ नाइ प्रभु, हुन्न, भनेर प्रभुलाई हप्काएको भनेर पनि भनेको छ बाइबलले। तर प्रभुले चाहिँ हप्काउनु भयो उल्टो, होइन? त्यसैले प्रभुको पट्टि भए पनि अब केही अन्जानमा जस्तो प्रभुको त्यो इच्छा योजना भन्दा विपरीत त्यसरी लाग्न सक्छ। पत्रुसले चाहिँ अब प्रभुलाई चाहिँ त्यसरी असर पार्न खोजेको भन्ने हामी देख्छौँ। मत्ती 16:23 प्रभुले चाहिँ जवाफ दिनुभयो, हे शैतान, पत्रुसलाई भन्नुहुँदै, मेरो पछिल्तिर जा, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस् भनेर प्रभुले चाहिँ हप्काउनु भयो। अनि एउटा कुरा यहाँ लुट्ने सवालमा नि हामीले याद गर्न सक्छौँ। यहाँ 15 पद हेर्नुभयो भने धर्मीजनको वासस्थानको विरोधमा ढुकेर बस्छ अनि विश्राम स्थानलाई लुट्छ भनेको छ। अङ्ग्रेजीमा चाहिँ यो शब्द स्पोइल हो, लुट्नु स्पोइल। तर केमा पनि त्यो शब्द चाहिँ युज हुन्छ भने कुनै तरकारी होइन अथवा फलफुल बिग्रियो भने स्पोइल भयो भन्छ। भनेको मतलब अब यो दुष्ट मान्छेले चाहिँ एकैचोटिमा सब विनाशमा नपुर्याउन सक्छ होइन, थोरै थोरै लुट्न सक्छ। अनि अस्ति भर्खर पनि हाम्रो छिमेकीको 1 लाख कम्तीमा त्यहाँ चोरी भएछ होइन। अनि उता नारायणघाटमा पनि साइकल चाहिँ चोरी भएछ छिमेकीको, बाबाहरूको होइन। अनि सुटुक्कै आउँछ, थोरै थोरै लान्छ, अब घरै उठाएर त नलगे पनि होइन लुट्छ। अनि तरकारी थोरै बिग्रिन्छ तर त्यो फैलिँदै जान्छ होइन, फलफुल पनि। अनि त्यसरी नै लुट्न सक्छ भड्काउँदै। त्यसैले प्रियजनहरू, हामी यस्तो धूर्त विरोध र दुष्टको लुटाइदेखि चाहिँ हामी होसियार हुनुपर्छ। यसरी गरौँ अनि विभिन्न शत्रुका मनाइहरू हामी सबैले सामना गर्नुपर्छ। तर यहाँ 16 पदमा नि यहाँ हेर्नुहोस्, खास गरी 15 र 16 हो, तर यहाँ पहिला 16 पदमा यहाँ भनेको छ, यहाँ जोडिएको है, दुष्ट मान्छेले चाहिँ विरोधमा उठ्छ अनि लुट्न खोज्छ, अनि त्यसपछि धर्मीजन चाहिँ लोटे पनि उठ्छ भनेको 16 पदमा यसरी भनेको छ। किनभने धर्मीजन 7 पटक लोट्छ तर फेरि उठ्छ। अनि त्यसैले धर्मीजन भनेमा नलोट्ने त होइन, नलड्ने। अब एउटा कुरा चाहिँ यहाँ हामी प्रश्न पारौँ, 7 पटक लड्छ अथवा लोट्छ भनेमा यो मुक्ति पाएको प्रभुको जन धर्मीजनको कुरा गरेको है, येशू ख्रीष्टलाई चिन्ने व्यक्ति। 7 पटक लोट्छ भन्नाले चाहिँ 7 पटक लोड्नै पर्छ भनेर भनेको होइन है, अथवा अलि पूर्णतया पूर्णतया लोट्नु पर्यो, 7 पटक मजाले लोट्नु पर्छ भनेर सिकाएको होइन है, किनकि 7 चाहिँ अब सिद्धताको सङ्ख्या पनि भयो नि। यहाँ चाहिँ सामान्यतया भनेको धेरैचोटि होइन प्रशस्त गरी लोट्न सक्छ धर्मीजन, तर फेरि उठ्छ भनेको है। भन्नाले लोट्नै पर्छ भनेको होइन, तर रियालिटी हो, लोटिन्छ तर उठ्छ है। अनि परमेश्वरको वचनले सिकाउँछ यी कुराहरूको सवालमा नि, साँचो मुक्तिले चाहिँ हृदय र जीवनलाई बदल्छ, देखिने गरी साँचो मुक्तिले होइन। अनि सिकाउँछ परमेश्वरको वचनले, म विश्वास गर्छु भन्ने व्यक्तिले बेवास्ता गर्दै पाप गरिरह्यो भने त्यो व्यक्ति साँचो मुक्ति सायद पाएको व्यक्ति होइन होला भन्ने, लोटिरहन्छ होइन, अनि लोटिरहन्छ मात्र, साँचो मुक्ति पाएको होइन भन्ने। अनि अर्को पनि सिकाउँछ, धर्मीजन परिवर्तन हुन्छ त्यसैले उठ्छ भन्ने कुरा हामी देख्छौँ, लोट्ने कुरा सही होइन, तर मुक्ति पाएको व्यक्ति पाप रहित सिद्ध अवस्थामा चाहिँ हामी अनन्ततामा प्रवेश गर्नु अगाडि हामी पुग्ने छैनौँ है, पाप रहितको। यसरी त्यो पनि सिकाउँछ नि। बुझ्नु भयो, साँचो मुक्ति पाएको छ भने नि लोट्छ तर उठ्छ, लोटिरहेको छ भने साँचो मुक्ति नपाएको भन्ने हामी बुझ्छौँ। पापमा बेवास्ता साथ लोटिरहेको हुन्छ, तर लोटेर पनि उठ्छ।
अनि बाइबलले यो देखाउँछ पनि, साँचो मुक्ति पाएको व्यक्ति पनि नलोट्ने अवस्थामा चाहिँ मुक्ति के अरे महिमामा प्रवेश नगरेसम्म त्यहाँ त्यो अवस्थामा पुग्ने त छैन। लोट्छ पनि भन्ने कुरा यहाँ देखाएको छ। तर हाम्रा प्रभुमा हामीले यो गर्नुपर्छ प्रियजनहरू, म के भन्न चाहन्छु, लोट्छ भनेको छ उठ्छ होइन, सातचोटि। हाम्रो र अरूको पतनहरूमा, लोटाइहरूमा हामी बढ्ता निराशी हुनु चाहिँ भएन, होइन? बढ्ता निराशी हाम्रो आफ्नो त्यो हामी आफू पनि चुक्दा लड्दा हामी त्यसैमा बढ्ता निराश नहौँ, अब उठ्नुपर्छ। अरू पनि चुक्छन् अनि हामी बढ्ता निराश हुनु पनि भएन। अनि लोट्ने उठ्ने सवालमा अर्को चाहिँ यो पनि विचार गरौँ, हामी बेवास्ता गरेर जानी जानी लोट्नु चाहिँ भएन। बाइबलले लोट्दा हुन्छ भनेको होइन, लोटिन्छ भनेको हो, होइन? झन् जानी जानी हामी लोटौँ भनेर भनेको कदापि होइन। त्यसैले बेवास्ता नगरौँ, इच्छापूर्वक लोट्ने त्यस्तो कुरा हामी नगरौँ। अनि अर्को चाहिँ यो लोट्ने उठ्नेको सवालमा नि हामी गलत तरिकाले हामी लडेकोमा आत्मिक रूपमा हामी बहानाहरू बनाउनु चाहिँ हुन्न। अब हामी प्रभुलाई नभेटुन्जेल चाहिँ लड्छौँ, तर कम्तीमा लड्दै हामी जिउन त सक्छौँ। झन् झन् हामी विश्वास योग्यता साथ आत्मिक रूपमा बढ्दै जाँदा, बुद्धिमानी तरिकाले हिँड्दै जाँदा चाहिँ कहिले पनि नलोट्ने होइन, तर अलिक कम लड्ने अनि प्रभुसँग अझ हामी बलियो भएर हिँड्दै यो जीवन जिउन सक्छौँ। त्यसैले गलत तरिकाले बहानाहरू हामीले बनाउनु चाहिँ भएन। अनि त्यसपछि यहाँ हेर्नुहोस्, धर्मीजन लोट्छ तर फेरि उठ्छ। अनि एउटा चाहिँ आत्मिक ओहदामा हामी मुक्ति पाएका छौँ भने हामी लोटेको लोटेके गर्नेवाला त छैन, उठ्छौँ ने ओहदामा हामी पुरै विश्वासबाट भड्किने गरी लोट्ने गरी हामी लड्ने त छैन। धर्मीजन चाहिँ ओहदाको रूपमा उठ्नेछ। अनि अर्को चाहिँ जसरी हाम्रो ओहदा छ नि, जुन चाहिँ सदाको लागि लोट्ने हुने लोटिने त छैन, हाम्रो अभ्यास पनि हाम्रो ओहदासँग हामीले मिलाउँदै लानुपर्छ। यो अभ्यासमा चाहिँ छ नि, लोटेर फेरि उठ्ने कुरा चाहिँ फरक फरक मात्रामा पवित्र जनहरूले गर्नुहुन्छ। ओहदा चाहिँ सबै पवित्र जनहरूको एउटै भयो, पूर्णतया लोट्नेवाला त छैन, विश्वासबाट भड्किनेवाला, तर अभ्यासमा चाहिँ हामी विश्वास योग्यता साथ, विश्वास योग्यता अनुसार कति विश्वास योग्य रहे अनुसार उठ्ने कुरा फरक फरक मात्रामा हामी गरेका हुन्छौँ। तर हामी उठ्नुपर्छ प्रियजनहरू आत्मिक रूपमा। अनि हाम्रो सामान्य या बाहिरी कामहरूको सवालमा पनि, दैनिक कुराहरूको सवालमा पनि हामी लोटिरहनु चाहिँ हुन्न, हामी उठ्नुपर्छ। हामी कसरी उठ्न सक्छौँ? प्रभुको नजिक आएर चाहिँ हामी उठ्न सक्छौँ, हैन? प्रभुको नजिक आएर अनि उहाँसितको ईश्वरीय सङ्गत र बल सामर्थ्यमा भएर हामी चाहिँ उठ्न सक्छौँ है प्रभुसित। अनि अर्को चाहिँ यो उठ्ने क्रममा चाहिँ हामीले यो विचार गरौँ, प्रभुको अरू जनहरूले पनि सहयोग गर्न सक्छन् है। कसैले पनि मलाई हात बढाएन भनेर म त लोटिराख्छु अभ्यासमा, त्यसरी भन्नु चाहिँ हुँदैन। तर प्रभुको जनले चाहिँ अर्को लोटेको विश्वासी जनलाई ईश्वरीय बुझाइ र सल्लाहद्वारा उठाउनमा पनि हेल्प गर्नुपर्छ। अनि दोस्याउनु मात्रै पनि हुँदैन, अब सम्झाउने पक्ष छ, तर लोट्यो तिमी भन्दै अब दोस्याउने मात्रै गरे भने कसरी उठ्नु? तर ठिकसँग हामीले सम्झाउँदै चाहिँ उठाउनु पर्छ।
गलाती 6:2 यसरी भनेको छ, हामीले एक अर्काका भारहरू बोक्नुपर्छ अनि त्यसरी चाहिँ ख्रीष्टको व्यवस्था चाहिँ हामी पुरा गर्छौँ भनेर। ख्रीष्टले पनि हाम्रा भारहरू उठाइदिनु भयो, हामीले पनि एक अर्काका भारीहरू उठाइदिनु पर्छ। है, त्यसरी चाहिँ हामी उठ्नमा पनि सहायता दियौँ। अनि अर्को यहाँ 15 पदमा नि यहाँ हेर्नुहोस्, 24:15, यहाँ केही शब्दहरू अलि रोचक छ, किनकि यहाँ भनेको छ, हे दुष्ट मान्छे धर्मीजनको वासस्थानको विरोधमा ढुकेर नबस। धर्मीजनको के भनेको छ सुरुमा? वासस्थान, होइन? अनि धर्मीजनको वासस्थान छ। यो वासस्थान भन्ने शब्द छ नि हिब्रूमा चाहिँ यस्तो पनि अर्थ लाग्छ, भेडाहरू र गोठालाहरू बास गर्ने ठाउँ, यो वासस्थान भन्ने भेडाहरू र गोठालाहरू बास गर्ने ठाउँ, अथवा मैदान भन्ने अर्थ पनि लाग्छ, अथवा खर्क भन्ने अर्थ पनि लाग्छ, खर्क। त्यसैले अलिकति फरक शब्दले भन्दाखेरि चाहिँ यसरी भनेको, दुष्ट मान्छे ढुकेर नबस्छ धर्मीजनको खर्कको विरोधमा, होइन? भन्नाले हामीसित चाहिँ के छ भने खर्क छ, होइन? त्यसैले चाहिँ हामी खास गरी 16 पदमा भने चाहिँ उठ्न सकेको, किनकि हाम्रो असल गोठाला को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। उहाँले हाम्रो त्यो वासस्थान अथवा खर्कमा चाहिँ हामीलाई चराउनुहुन्छ, खुवाउनुहुन्छ, पुनर्जीवित पार्नुहुन्छ। अनि त्यसैले चाहिँ हामी उठ्न सकेको लोटे पनि। अनि अर्को शब्द पनि यहाँ हेर्नुहोस् त, यहाँ 15 पदमा नि उसको भन्नाले चाहिँ धर्मीजनको के स्थानलाई नलुट भनेको छ?
विश्राम।
विश्राम स्थान। अनि त्यसैले धर्मीजनसँग खर्क छ, अनि अर्को चाहिँ के छ भने विश्राम स्थान छ। अनि विश्राम स्थान हामीले पाएका छौँ, होइन? ख्रीष्टमा हामीले पापहरूको क्षमा पाएका छौँ, मुक्ति। अनि जिउँदो परमेश्वरसित साँचो विश्रामको सम्बन्ध सङ्गत हामीले पाएका छौँ। त्यसैले धर्मीजनको चाहिँ विश्राम स्थान छ। अनि नलुट भन्दाखेरि चाहिँ के बुझिन्छ? त्यहाँ चाहिँ के रहेको भन्ने बुझिन्छ। आराम गर्ने ठाउँ मात्रै होइन, लुट भनेको चाहिँ त्यो विश्राम स्थानमा चाहिँ के रहेको भन्ने हामी बुझ्छौँ। शत्रुहरू त होइन होला, होइन?
सम्पत्ति।
ए सम्पत्तिहरू भन्नुभएको। अनि त्यो सम्पत्ति चाहिँ ठिक भयो, किनकि केही पनि छैन भने के लुट्नु? तर विश्राम स्थान छ, खर्क छ, अनि त्यहाँ चाहिँ धनहरू छन्, होइन? ख्रीष्टमा हामीले पाएको विश्राममा त्यो सङ्गतमा चाहिँ धनहरू छन्, तर दुष्ट मान्छेले चाहिँ लुट्न खोजिरहेको है हामीले चाहिँ त्यो कुरा देख्छौँ। तर नि यहाँ भरोसा र हाम्रो ध्यान केन्द्र चाहिँ प्रभुमा रहेको भन्ने हामी देख्छौँ। यहाँ यो याद गर्नुहोस्, यो शैली 15 पदमा नि कसले चाहिँ बोलिराखेको हो? हे दुष्ट मान्छे यसरी नगर, विरोधमा नबस, नलुट। कसले? अब सुलेमान अनि परमेश्वरले, होइन? त्यसैले दुष्टसँग कसले चाहिँ कुरा गरिराखिदिनु भएको छ भने प्रभुले, होइन? अनि धर्मीजनको कुरा चाहिँ फेरि छुट्टै छ, नलुट नबस लुकेर, किनकि धर्मीजन चाहिँ सातचोटि लडे पनि फेरि उठ्छ भनेको छ। त्यसैले प्रभुले चाहिँ दुष्ट मान्छेसित बोलिराख्नु भएको छ, चेतावनी दिँदै हुनुहुन्छ। अनि त्यसैले हाम्रो भरोसा र ध्यान चाहिँ खास दुष्टमै हुनु पर्दैन। शैतान र दुष्ट व्यक्तिहरूमा चाहिँ हाम्रो ध्यान हुनु पर्दैन। हामी जागो हुनुपर्छ, होसियारी हुनुपर्छ, उनीहरूका युक्तिहरूको बारेमा थाहा गरिराख्नुपर्छ। तर हामी चाहिँ डरैले छोपेर जस्तो होइन, दुष्ट मान्छेले के गर्ला कहिले, त्यस्तोमा हाम्रो मुख्य ध्यान चाहिँ लगाउने होइन। तर प्रभुले चाहिँ दुष्टसित बोलिदिनुहुन्छ, हाम्रो रक्षा गरिदिनुहुन्छ। अनि हामीले चाहिँ होसियारी हुँदै, बुद्धिमानी हुँदै प्रभुमा केन्द्रित भएर चाहिँ लड्दा फेरि उठ्ने अनि प्रभुसित अघि बढ्ने चाहिँ हाम्रो भाग हो है। अनि त्यसैले यी कुराहरू हामी देख्छौँ। तर 16 पदको अन्त्यमा हेर्नुहोस् त, 16 पदको अन्त्यमा दुष्ट चाहिँ लोटी जान्छ भन्ने कुरा यहाँ 16 पदको अन्त्यमा भनेको छ। तर दुष्टहरू चाहिँ विपत्तिभित्र झाँकिनेछन्, होइन? झाँकिने भन्नाले जस यो अङ्ग्रेजीमा चाहिँ फल भन्ने एउटा शब्द भयो, हिब्रूमा अलि फरक भए पनि लोट्नेछ, होइन? तर उठ्ने कुरा चाहिँ केही उल्लेख छैन है। लोट्नेछ अनि लोटी जानेछ अनि धर्मीजनमाथि विजय हुने छैन। उसका दुष्ट व्यक्तिले सारा आफ्ना युक्तिहरू रचेर आइपरे पनि धर्मीजनमाथि चाहिँ विजय हुने छैन दुष्ट मानिसको। तर लोटी जानेछ अनि अब नरहने गरी जानेछ है, विपत्तिमा अनि विनाशमा। तर प्रभुले चाहिँ आफ्ना जनहरूको वास्ता गरिदिनु हुनेछ, अन्त्यसम्म उहाँले रक्षा गरिदिनुहुनेछ। त्यसैले हामी यी कुराहरू देख्न सक्छौँ। त्यसैले प्रियजनहरू, हामीले यो सामान्य काम, अब हाम्रो व्यवहारिक काममा पनि हामीले सङ्घर्षहरू चाहिँ सामना गर्नुपर्छ। यदि हाम्रो जीवनमा के निर्माण हुने हो भने हामीले ठिकसँग सामना गर्दै बुद्धिमा चाहिँ विजयी भएर अनि लडे पनि फेरि उठेर हामी लागि पर्दा चाहिँ के न के काम चाहिँ बन्नेछ, चाहे आत्मिक कुरा होस् भौतिक कुरा होस्, होइन? अनि तर आत्मिक कुरामा चाहिँ अवश्य झन् हामी लडे पनि फेरि उठ्दै चाहिँ हामी प्रभुमा रहेर अघि बढ्यौँ भने हाम्रो जीवनमा चाहिँ असल ईश्वरीय कुरा निर्माण गरिएको हामी एक दिन देख्नेछौँ। त्यसैले यी कुराहरू हामी देख्छौँ। अब चौथो मुख्य बुँदामा हामी अघि बढौँ, 11 र 12 पदहरू। चौथो मुख्य बुँदा, ईश्वरीय निर्माणमा आत्माहरूको छुटकारा चाहिँ हाम्रो प्राथमिकता र ध्यान केन्द्र बनेको हुनुपर्छ। ईश्वरीय निर्माणमा आत्माहरूको छुटकारा चाहिँ हाम्रो प्राथमिकता र ध्यान केन्द्र बनेको हुनुपर्छ। किनकि यहाँ के छ भने यो 24 अध्यायमा नि यो बनाउने कुरा, बनाउने, निर्माण गर्ने, आत्मिक भौतिक दुईटै यस्ता कुराहरू छ, के चाहिँ खडा गराउने त्यस्तो छ नि, होइन? बुद्धिको बलको बारेमा कुरा गरेको छ। तर यो निर्माण गर्ने सब कुराहरूको माझमा चाहिँ नम्बर 1 चाहिँ के हुनुपर्छ भने आत्माहरूको छुटकारा हो। त्यो हामीले भुल्नुहुन्न है। म चाहिँ यो बनाउँछु, चाहे घर होस्, साँच्ची नै कुनै भौतिक घर, त्यो बनाउने क्रममा चाहिँ काम गर्ने आत्माहरू हुन्छन् नि, होइन? हाम्रो जे काम गर्दाखेरि पनि आत्माहरू हुन्छन्, कामदारहरू हुन्छन्। हामीले यो बिर्सनुहुन्न। सबभन्दा ठुलो कुरा चाहिँ आत्माहरू चाहिँ छुटकारा पाउनुपर्छ। त्यसैले यहाँ 11 र 12 पद यो अध्यायको केही बिचमा चाहिँ यी कुराहरू हामीलाई बताएको हामी देख्छौँ। यहाँ 11 पद हेर्नुहोस् पहिला, अनि 11 र 12 पढिदिउँ पहिला। यसरी भनेको छ, मृत्युतिर लगिएकाहरूलाई बचाऊ र मार्नको निम्ति लगिएकाहरूलाई अथवा स्लिप खाएकाहरूलाई रोक। अनि हेर्नुहोस्, यो कुरा हामीले थाहा पाएनौँ भन्यो भने के जसले हृदयलाई तौलाउनुहुन्छ उहाँले यसको ख्याल गर्नुहुन्न र? अनि जसले तिम्रो प्राणको रक्षा गर्नुहुन्छ उहाँलाई यो कुरा थाहा छैन र? अनि के उहाँले हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्न र? होइन? त्यसैले यहाँ हामी यी दुईटा पदमा के देख्छौँ भने मृत्युतिर लगेकाहरू छन्, होइन? अनि या मार्नका निम्ति अथवा काटिनका निम्ति चाहिँ भनेको छ स्लेन, त्यहाँ स्लिप खाइरहेकाहरू छन्, उनीहरूलाई बचाऊ, उनीहरूलाई रोक भन्नुभयो। अनि यदि हामीले त्यो नगरिकन नि मलाई थाहा थिएन प्रभु भन्यौँ भने प्रभुलाई चाहिँ थाहा हुन्छ भन्नुभएको हो, होइन? तिम्रो हृदय उहाँले जान्नुहुन्छ, तिमीलाई थाहा थियो र पनि गरेन, अनि हामी चाहिँ जिम्मेवार हुन्छौँ भनेर यहाँ बताएको। त्यसैले प्रियजनहरू, यहाँ 11 पदमा नि हामी यो चौथो मुख्य बुँदामा पहिलो हेरौँ। कुनै कुरा निर्माण हुने क्रममा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आत्माहरूको छुटकारा हो। आत्माहरूको छुटकारा।
हामी आर्थिक रूपमा हामी उन्नति गर्न सक्छौँ, कुनै भवनहरू घरहरू हामी बनाउन सक्छौँ बाहिरी रूपमा, भौतिक रूपले नि। तर ती सब हुने क्रममा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आत्माहरू चाहिँ छुटिनुपर्छ अनि निर्माण गरिनुपर्छ। अनि प्रभुका सबै मण्डलीहरू र सेवाहरूमा पनि हृदय चाहिँ त्यो हुनुपर्छ, आत्माहरूको छुटकारा र आत्माहरू चाहिँ छुटकारा पाएर चाहिँ निर्माण गरिने कुरा, त्यो चाहिँ मुख्य कुरा हाम्रो हुनुपर्छ। के भवन पनि अब हामी ठिक पार्नुपर्छ, मर्मत गर्नुपर्छ होइन आदि, तर यी सब कुराहरू सङ्गति पनि गर्नुपर्छ। तर हामीले चाहिँ आत्माहरूको वास्तविक वास्ता राखेर छुटकाराको फिक्री गर्दै चाहिँ त्यो काम पुरा भएको हामी देखेनौँ भने त्यहाँ चाहिँ अनि मुक्तिको सवालमा मात्रै होइन, विश्वासी जनहरू पनि अति पवित्र विश्वासमा निर्माण गरिँदै गइरहेका छैनन् भने हामीले चाहिँ प्रभुको मण्डली र सेवाको उद्देश्य चाहिँ भुलिरहेका हुन्छौँ है। अनि के अरे भुलिरहेका हुन्छौँ। त्यसैले हामी व्यक्तिगत रूपमा पनि हाम्रो हृदयको चाहना र लक्ष्य चाहिँ यो हुनुपर्छ है। हामी जे जे गर्छौँ, काम गर्छौँ होइन, हामीले चाहिँ आत्माहरू छुटिने कुरा चाहिँ हामीले मुख्य कुरा बनाउनु पर्छ अनि आत्माहरू चाहिँ बनिने कुरा है। यदि विश्वासमा बनिँदै गएन भने अनि यदि छुटकारा पाएन भने सबै यो कुरा चाहिँ हामीले जे जे सेवा भन्दै गर्छौँ त्यो चाहिँ अर्थविहीन जस्तो हुनेछ। अनि यहाँ 11 पद हेर्नुहोस् है, यहाँ भनेको छ मृत्युतिर लगिएकाहरू, काटिनका निम्ति स्लिप खाएकाहरू। भनेपछि यो आत्माहरूको कुराको सम्बन्धमा चाहिँ यो धेरै गम्भीर कुरा रहेको छ भन्ने हामी देख्न सक्छौँ। मृत्यु सानो कुरा होइन नि, अनि काटिने कुरा, मारिने कुरा, अनि अनन्तसम्म काटिने कुरा, मारिने कुरा, दण्डित हुने कुरा यो सानो कुरा होइन। हामी यसरी भन्न सक्छौँ, हराएकाहरूको भाग यो हो, तपाईँ मृत्युतिर लगिनु भएको छ, तपाईँ अहिले स्लिप खाइराख्नु भएको छ मारिनका निम्ति अथवा काटिनका निम्ति। हराएकाहरूको भाग यो हो। अनि 12 पदमा भने चाहिँ हामी चाहिँ हाम्रा सम्बन्धहरू र सेवाहरूका निम्ति हामी जिम्मेवार हुनेछौँ, जिम्मेवार हुनेछौँ। किनकि 12 पदमा हामीले पढ्यौँ नि, हेर्नुहोस् हामीले थाहा पाएनौँ, मलाई थाहा थिएन, मृत्युतिर लगिएकाहरू थिए र होइन, काट्नका निम्ति स्लिप खाएकाहरू थिए र त्यो स्लिप खाने त्यो अर्थ लाग्छ यो दोस्रो लगिने कुरा छ नि, मार्नका निम्ति अथवा काट्नका निम्ति लगिएकाहरू चाहिँ, दोस्रो लगिएकाहरू चाहिँ हल्लिने भन्ने अर्थ लाग्ने हिब्रू शब्द हो, अथवा स्लिप खाने, स्लिप खाइरहेको भनेर। अनि मुक्ति नपाए पनि नि, मुक्ति नपाएकाहरू पनि कोही व्यक्ति खतरामा छ भने प्राय एक्सन लिन्छ, होइन, नजानुहोस् त्यहाँ, आइरहेको छ, मुक्ति नपाएकाहरूले पनि। तर झन् मुक्ति पाएकाहरू चाहिँ आफू छुटकारा पाइसकेको हुन्छ होइन, झन् थाहा हुन्छ होइन, विशेष गरी आत्माको विनाशको सवालमा होइन। यदि हामीलाई त्यस्तो लाग्दैन भने चार्ल्स स्पर्जनले चाहिँ भनेका थिए विगतको बेलाको प्रचारकले, तपाईँ पक्का गर्नुहोस्, तपाईँ हराएकाहरू मुक्ति पाएको चाहनुहुन्न भने तपाईँ आफू पनि मुक्ति पाउनुभएकै छैन भनेर। भनेपछि हामीलाई थाहा छ नरकको दण्ड कुरिराखेको छ, उनीहरू काटिनका निम्ति स्लिप खाइरहेको छ, मृत्युतिर लगिँदैछन्। त्यसैले हामीले थाहा थिएन भन्न हामी पाउँदैनौँ भनेर भनेको, हामी एकदमै जिम्मेवार हुनेछौँ। हराएकाहरू कति अति नै गम्भीर र खतरापूर्ण अवस्थामा छ, त्यो उनीहरूप्रति हामी चाहिँ जिम्मेवार हुनेछौँ। कुनै बहानाहरू चल्ने छैन। प्रभुले यहाँ भन्नुभयो, तिम्रो प्राण रक्षा गर्ने अनि तिमीलाई सम्हाल्ने म मैले थाहा छैन, तिम्रो सबै कुराहरू मलाई थाहा छ, तिमीलाई थाहा थियो भनेर। मलाई थाहा थिएन भन्न मिल्दैन। मेरो छिमेकी, मेरो आफन्त फलानाको चाहिँ अब नष्टमा गइरहेका छन् भनेर मैले थाहा गरिन भन्न पाउँदैन। हामी जानु पर्थ्यो, हामीले सुनाउनु पर्थ्यो, चेतावनी दिनु पर्थ्यो, अनि हाम्रो हात बढाउनु पर्थ्यो, सुसमाचार सुनाउँदै वास्ता देखाउनु पर्थ्यो। हामी काल्भिनवादको तर्क गर्न पाउनेवाला छैनौँ। काल्भिनवाद यहाँ कति विश्वासीहरूले चाहिँ विश्वास गर्नुहुन्छ, सबैजना मुक्ति पाउनलाई चाहिँ ठहर्याइएका छन् अथवा कम्तीमा छोडिएका छन् मुक्ति नपाउनेहरू चाहिँ, अथवा मुक्ति नपाउनेहरू पनि कतिले चाहिँ थप भन्नुहुन्छ होइन, मुक्ति नपाउनेहरू चाहिँ विनाशको लागि ठहराएका छन्। प्रभुले त्यसरी भन्नु भएन, उनीहरू विनाशको लागि ठहरिएको थियो, मलाई थाहा थियो होइन, तिमीलाई त थाहा थिएन होला, तिमीलाई ठिक छ भन्नु भएन होइन। उहाँले चाहिँ हामीबाट जिम्मेवारी माग गर्नुभएको छ नि होइन, किन तिमीले के गरेन भनेर। उनीहरू त विनाशमा जाने नै थिए भनेर भन्नु भएन। त्यसैले हामीले काल्भिनवादको तर्क परमेश्वरसँग गर्न पाउने छैनौँ। हाम्रो भाग हुन्छ हामीले ख्रीष्टमा विश्वास साथ छुट्याउनलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ होइन। हामीलाई कतिपय लाग्छ नि, अथवा थोरैभन्दा धेरै लाग्छ कि ट्र्याक दिँदा, अब हुन त हामीले ट्र्याक चाहिँ राम्रै खालको ट्र्याक प्रयोग गर्न पाऊँ, मान्छेहरूले सक्दो पढ्न लाउनलाई मान्छेहरूले होइन, तर हामीले ट्र्याक दिँदा सुनाउँदा अब यसले के काम गर्यो त भन्ने हामीलाई लाग्छ, किनकि सब हामीले देख्न पाउँदैनौँ। तर प्रभुले काम गरिराख्नु भएको छ, हामीले नदेखेकोमा अब गर्दिन भन्नुहुन्न। अझ प्रभावकारी तरिका छ कि हामी विचार गर्न सकौँला होइन, अरू कुनै फरक फरक माध्यम उपायहरू आत्माहरू कहाँ हामी सुसमाचार पुर्याउने कुरामा, तर हामीले गर्नुपर्छ विश्वास। अब दक्षिण कोरिया अहिले त राम्रो अवस्थामा छैन, अनि एकदम अनैतिक आत्मिक रूपमा पनि सत्य त्याग। तर सुरुमा त्यहाँ सुसमाचार भर्खर भर्खर त्यहाँ पुग्दाखेरि नि मिसनरीहरूले पनि भन्थे, एकजना मिसनरीले चाहिँ अगाडिको उसुलले गर्दा म त देख्दिनँ, के आशा देख्दिनँ त्यहाँ कोरियनहरूको होइन, तर प्रभुले ठुलो काम गरिदिनु भयो, उहाँहरूलाई पनि त्यस्तो लाग्यो। तर सुसमाचारको ज्योति छिर्छ अनि सुसमाचार शक्तिशाली छ, परमेश्वरको वचन व्यर्थमा रित्तै फर्कनेवाला छैन। त्यसैले प्रभुले काम गर्नुहुन्छ। त्यसैले हामीले चाहिँ काम केही भएन भनेर थाहा नभए चाहिँ अब व्यवस्था गर्न थाल्नु हुँदैन। हाम्रो हृदय पनि यसरी कठोर जस्तो बन्न दिनु हुँदैन। हामी एक दिन ख्रीष्टको न्यायासनमा हामी जवाब दिनेछौँ आत्माहरूको सम्बन्धमा, अनि थाहा थिएन भन्न हामी पाउँदैनौँ ख्रीष्टको न्यायासनमा। त्यसै प्रियजनहरू, हामी यहाँ सम्झौँ के के मेरो जीवनमा राम्रो कुराहरू निर्माण होस् अनि निर्माण हुनुपर्छ, त्यो सवालमा चाहिँ हामीले यो सम्झाउनु पर्छ। त्यसको मुटुमा चाहिँ आत्माहरूको छुटकारा हुनुपर्छ। आत्माहरू चाहिँ मुक्ति पाएर पनि निर्माण हुने कुरा। अब हाम्रो सेवाकाई के बढाउनलाई, हाम्रो शासन जस्तो आत्मिक शासन बढाउने त्यो कुरा होइन, आत्माहरू चाहिँ छुटिनुपर्छ अनि निर्माण गरिनुपर्छ। हामी एउटै हिरा र मोती पनि हामी लिएर अनन्ततामा हामी जान पाउँदैनौँ, तर यस्तो हिरा मोती चाहिँ हामी लान पाउँछौँ आत्माहरूको, होइन? आत्माहरूको हिरा र मोती चाहिँ हामी प्रभुको अनुग्रहले जितेर चाहिँ हामी अनन्ततामा जाँदाखेरि ती धनहरू चाहिँ, त्यो धनवान आत्माहरू, होइन, बहुमूल्य आत्माहरू चाहिँ हामी लिएर जान सक्छौँ। अनि कति आत्माहरूका हिरा र मोतीहरू हामी चाहिँ लिएर जानेवाला छौँ। प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्, प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्चै नै बुद्धिको बल हामीलाई खाँचो पर्छ अनि त्यतिकै सुन्ने बिर्सने होइन, तर बुद्धि लिएर हामी साँच्चै नै रहने आत्मिक ईश्वरीय कुराहरू हाम्रो जीवनमा हामी निर्माण गर्न चाहन्छौँ। हाम्रो चरित्र, हाम्रो तरिकाहरूमा, हाम्रो हिँडाइहरूमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा अनि विभिन्न कुराहरू, अनि यी सब कुराहरूको माझमा हाम्रो मुटु यो रहेको होस्, आत्माहरू बाँच्नु छ अनि आत्माहरू निर्माण गरिनु छ अति पवित्र विश्वासमा। अनि हामी यसैको लागि आफूलाई खर्चन सकौँ, तपाईँको सँगसँगै रहेर काम गर्नुहोस् हाम्रो माझमा। अनि हामीलाई अद्भुत विश्राम स्थान येशू ख्रीष्टमा दिनुभएकोमा धन्यवाद, उहाँका धनहरू। अनि हामीलाई खर्कमा तपाईँले राख्नुभएको छ, तुर्याउनुहुन्छ। अनि हामी बाहिर भित्र बाहिर जाने गर्दा तपाईँको प्रबन्ध सब कुराहरूमा हामी देख्नेछौँ। तपाईँको खर्कमा सहायता दिनुभएको यी सब कुराहरूमा ईश्वरीय कुराहरू हाम्रो जीवनमा निर्माण भएका हुन्। केवल तपाईँको महिमाको लागि सहायता दिनुहोस्, सिकाउनुहोस्। तपाईँतिर हेर्दै बाँकी समय दिँदछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।